आजको यो संवादमा हामी विशेष गरी सिए क्षेत्रसँग सम्बन्धित रहेर खास संवाद गर्ने प्रयास गर्दैछौँ। हामीसँग हुनुहुन्छ अल इन्डिया ऱ्याङ्क 31 फर्स्ट अन्जल श्रेष्ठ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अन्जलजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार सर।
सबभन्दा पहिला त तपाईँलाई बधाई छ।
धन्यवाद सर।
धेरैलाई चाहिँ के लाग्छ भने सिए पढ्न गाह्रो छ भन्ने लाग्छ, तपाईँलाई चाहिँ के लाग्छ?
हजुर, मेरो विचारमा अब सिए पढ्न त्यतिसम्म धेरै गाह्रो पनि होइन। यदि आफ्नो डिसिप्लिन र कन्सिस्टेन्सी मेन्टेन गर्ने हो भने, दिनदिनै मतलब आफ्नो गोल्सहरूलाई फलोअप गर्ने हो भने, आफ्नो रुटिनलाई राम्ररी फलोअप गर्ने हो भने चाहिँ सिए पढ्न त्यति साह्रो गाह्रो चाहिँ होइन, तर मेहनत चाहिँ बढी लाग्छ, त्यति गाह्रो चाहिँ छैन।
सामान्यभन्दा मेहनत चाहिँ बढी गर्नु पर्यो।
सामान्य अरू अरू विषयहरू जस्तै बिबिएस, बिबिए, बिसिएहरूभन्दा चाहिँ दिनमा अलि धेरै मेहनत गर्नुपर्छ, किन भन्दा यसको कोर्स कन्टेन्टहरू चाहिँ निकै धेरै नै छ कि सामान्य विषयहरूभन्दा पनि। त्यही भएर यसलाई चाहिँ गाह्रो भन्ने पर्सपेक्टिभ भन्दा पनि यसमा धेरैहरू कन्सेप्टहरू जोडिएको छ कि, त्यही भएर धेरै कन्सेप्टहरूलाई रिकल गरिरहनु पर्दाखेरि चाहिँ यसलाई मेहनत चाहिँ बढी चाहिन्छ।
तपाईँले चाहिँ म सिए पढ्छु भन्ने कहिले सोच्नुभयो, कसरी दिमागमा आयो?
करिब करिब म 8 क्लास सकेर 9 क्लासमा जाँदाखेरि चाहिँ मेरो एउटा दिदी हुन्छ, सञ्जीवा श्रेष्ठ दिदी, उहाँ चाहिँ सिए जोइन गर्नुभएको थियो। अनि उहाँबाट नै म पनि इन्सपायर भएर चाहिँ सिए पढ्ने सोच मेरो जब 9 क्लास थिएँ तबबाट सुरु भयो। अनि त्यसपछि 10 क्लासमा एउटा दाई हुनुहुन्थ्यो विश्व भुजेल भन्ने होइन, त्यो दाईले पनि अनि सिए जोइन गर्नुभएको थियो। अनि त्यो दाईसँग म पब्जी खेल्थेँ, नर्मली गेम सेम खेल्थेँ, त्यो दाईहरूसँग सामान्य गेमहरू खेलिरहन्थेँ र मेरो दाईको साथी पनि हुनुहुन्थ्यो। अनि उहाँ दाईकोबाट पनि यी दाई र दिदीहरूबाट चाहिँ मैले नै सिए पढ्ने सोच राखेको थिएँ। त्यसपछि नै अनि मैले 10 पछि म्यानेजमेन्ट जोड्ने प्लान गरेको थिएँ।
धेरैलाई चाहिँ फेरि कस्तो छ भनेदेखि म सिए पढ्छु भनेर आफूले सोच त बनाउने, तर परिवारलाई चाहिँ सिए भनेको यो हो भनेर बुझाउन नसक्दा सहयोग नपाइने अवस्था पनि धेरै ठाउँमा वा धेरै सिए विद्यार्थीहरूको समस्या पनि देखिन्छ।
हजुर, जस्तै मेरो घर परिवारमा म चाहिँ घरको सबभन्दा कान्छो छोरो हो, मेरो चाहिँ 4 दिदीपछि कान्छो छोरो हो र मलाई त्यस्तो रोकटोक चाहिँ केमा पनि लगाएन पढ्न।
तपाईँको केसमा चाहिँ के थियो?
बरु मेरो परिवारले मैले सिए पढ्छु भन्दाखेरि चाहिँ मतलब तैँले पढ्न सक्दिनस् कि भन्ने यताउति शङ्का पनि गर्नुभएको थियो, किन भन्दाखेरि म पहिलादेखि त्यति साह्रो पढ्नमा त्यो मेहनती थिएन र त्यति साह्रो पढ्नमा चलाख पनि थिएन, नर्मल्ली अलिअलि पढ्थेँ। त्यही भएर चाहिँ म घर परिवारलाई त्यति साह्रो सम्झाउनु पनि परेन मैले, किन भन्दाखेरि घरको कान्छो छोरो, अलिअलि विश्वास पनि थियो अनि गर्छ भन्ने सायद आँट पनि थियो होला, त्यही भएर त्यति समस्या भएन। र घरमा सिएको बारेमा राम्ररी सबैजनालाई थाहा थियो, दाइ दिदीहरूलाई पनि थाहा थियो, मम्मी बुवा बाबालाई पनि थाहा थियो र मेरो काका काकीहरूलाई पनि थाहा थियो, सबैलाई थाहा थियो।
स्कुल लेभलमा चाहिँ तपाईँको पढाइ कस्तो थियो?
स्कुल लेभलमा भन्नुपर्दाखेरि म त्यति साह्रो मेहनती पनि थिएनै भन्छु, किन भन्दाखेरि जति यो सिएमा आएर मेहनत गर्न थालेँ 12मा सिएमा आएर, स्कुल लेभलमा म पढ्नेवाला थिएन। जस्तो नर्मल्ली म गेमहरू खेल्थेँ, फिजिकल गेमहरू खेल्थेँ। अनि जस्तै 9, 10मा त हाम्रोमा त लकडाउन पनि थिए, त्यो लकडाउनमा अब पब्जी फ्री फायर निकै नै खेलियो।
हो,
अनि त्यहाँबाट गाउँघरमा भएको कारणले गर्दाखेरि पढाइलाई त्यस्तो विधि मूल भाव मतलब मेन इम्पोर्टेन्स पनि दिँदैन थियो कि। अब गाउँघरमा लकडाउनको बेला पढ्नुभन्दा नि हामी बरु खोलातिर नुहाउन जान्थे, अनि चौडीतिर खेल्न जान्थे फुटबल क्रिकेटहरू, अनि अलिअलि खेतबारीमा काम पनि गर्थे, त्यस्तै थिए। त्यस्तो पढाइमा मूल लगाव चाहिँ थिएन पहिला 10सम्म चाहिँ।
स्कुल लेभलमा त्यति खुल्ला भएको मान्छे त्यसरी चाहिँ भनौँ न साथीभाइहरूसँग घुम्ने, गेमहरू खेल्ने बानी परेको मान्छे एक्कासी सिए क्षेत्रमा आउँदाखेरि म कहाँ आएँ जस्तो लागेन?
हजुर, त्यति साह्रो मेन डिफ्रेन्सिएट चाहिँ मैले आफूलाई भेटिनँ, किन भन्दाखेरि म 12मा म्यानेजमेन्ट जोइन गर्नुको कारणै मेरो सिए थिएँ र 11 क्लासमा त्यति साह्रो नपढे तापनि 12 क्लासमा चाहिँ के सोच्थेँ भन्दाखेरि सिए चाहिँ दुःखको कोर्स हो, धेरै पढ्नुपर्छ भनेर चाहिँ म 12देखि नै म मेरो जीवनको पहिलो पढाइको सुरुवात अलि ध्यान दिएर पढाइको सुरुवात गरेको भनेकै मैले 12बाट राम्ररी पढ्न थालेको। किन भन्दाखेरि म 12मा पढ्छु भनेर पढेको चाहिँ होइन कि म त 12 पछि त सिए पढ्नु छ र सिएमा धेरै मेहनत गर्नुपर्छ र सिएमा डिसिप्लिन चाहिन्छ, कन्सिस्टेन्सी चाहिन्छ र त्यहाँको कोर्स कन्टेन्टहरू पनि धेरै हुन्छ भन्नेको त्यो डरले म 12मा अलिअलि पढ्न थालेको। किन भन्दाखेरि एकैचोटि म चाहिँ कस्तो छु भन्दाखेरि त्यो एकचोटि पढेर याद हुने खालको होइन कि, जस्ट मलाई चाहिँ अलि धेरै धेरै बेरसम्म नै पढ्नुपर्छ र 12मा चाहिँ त्यही डरले अलिअलि पढ्दै पढ्दै मतलब आफूलाई पढ्न मन नभए तापनि अब पछि गएर त सिए पढ्ने हो, दुःख हुन्छ भनेर चाहिँ 12मा अलिअलि पढ्न थाल्थेँ त्यहाँबाट।
भविष्यको डरले तपाईँले आजैबाट पढ्न सुरु गर्नुभयो, जसको नतिजा आज
हजुर हजुर हजुर, त्यो थियो। आज एआइआर 31 आएको छ।
यो रिजल्ट आउने दिनमा चाहिँ तपाईँलाई कस्तो फिल भएको थियो वा त्यो दिनको एक्साइटमेन्ट कस्तो थियो?
जस्तै सर्वप्रथम त मेरो रिजल्टको लागि भनेर मैले एआइआर कुनै पनि सोचेको थिएन, अलिअलि होप चाहिँ थियो, तर त्यस्तो विधि आउँछ नि भन्ने चाहिँ मैले कुनै पनि सोचेको थिएन। किन भन्दाखेरि मेरो जतिसुकै प्रिपेरेसन गरे पनि मेरो ग्रुप 1 को एकाउन्ट, ल र ट्याक्सेसन मतलब नर्मली भन्दा नि धेरै बिग्रेको थियो कि अलिक कम मार्क्स आएको छ पनि धेरै बिग्रिसकेपछि त्यो लगातार तिनवटा विषय बिग्रिसकेपछि त्यो चौथो, पाँचौँ र छैटौँको लागि त्यो राम्रो ल्याउँछु भन्ने कुनै होप पनि थिएन। तर पनि मैले पढेको थिएँ र अलिअलि कतै कतै मनमा त्यो थोरै हुन्छ, अलिकति हुन्छ कि भन्ने आशा थियो।
हुन्छ कि?
अनि दोस्रो कुरा भनेको मैले रिजल्ट आउँछ भनेर चाहिँ म भगवान्हरूलाई प्रार्थना पनि गर्थेँ, मतलब अलिअलि मेनिफेस्टेसन हुन्थ्यो, साथीहरूसँग खेल मतलब कमेडी गर्थेँ कि ऱ्याङ्क आउँदैन कहिले आउँछ भन्ने कुरा। त्यस्तो म कुनै पनि मेरो सर्टेनिटी चाहिँ थिएन। र रिजल्ट आउनु दिनको चाहिँ बिहान म मन्दिर पनि गएर आएको थिएँ हजुर।
ए अँ।
अनि त्यहाँबाट त्योभन्दा अगाडि मैले साथीहरूलाई दही पनि खुवाएको थिएँ कि पुण्यको काम हुन्छ कि भन्ने कुराबाट।
ए पुण्य गर्दाखेरि रिजल्ट राम्रो आउँछ कि भनेर।
अनि अलिअलि त्यस्तो मतलब अलिकति भगवान्मा म विश्वास गर्छु।
ओके।
अनि भगवान्लाई मतलब सम्झेको थिएँ त्यो दिन। अनि घर आएर चाहिँ म नुहाइ धुवाइ गर्दै थिएँ त्यतिकैमा चाहिँ। अनि हामी चाहिँ होटल साइन्स सिटी सिलगढीमा थियौँ। लगभग लगभग त्यहाँ 60-70 विद्यार्थीहरू चाहिँ हाम्रो ओसीको ट्रेनिङहरू गर्दै थियौँ हामी त्यहाँ। अनि त्यहाँबाट हाम्रो साथीहरू हाम्रो रुममा चाहिँ हामी चारजना बस्थ्यौँ। चारजना बस्दै गर्दाखेरि चाहिँ अब रिजल्ट आयो भन्ने हल्ला सुनेपछि म नुहाउँदा नुहाउँदै आधीमा लगभग लगभग आधी नुहाइसकेर बाहिर आएँ। हल्ला सुन्दै गर्दाखेरि हाम्रो रुमबाट चाहिँ पहिलो एउटा सोनेश खत्री भन्ने साथीले रिजल्ट हेऱ्यो, उसको पनि पास देखायो। अनि दोस्रोमा निश्चल चौलागाई भन्ने साथी थियो हाम्रो, उसको पनि पास देखायो। अब मनमा अझै डर लाग्न थाल्यो होइन, अब के हुने हो रिजल्ट भनेर, के कस्तो हुने भनेर।
कस्तो आउने हो?
अनि त्यहाँबाट चाहिँ मैले ट्राई गरेको 4-5 चोटि ट्राई गरेँ, त्यो खुल्दै खुलेन, त्यो हात अलिअलि मेरो कामिरहेको थियो कि त्यो बेला। त्यतिकैमा अनि मेरो मार्क्स चाहिँ 440/600 देखायो। अनि आफूलाई चाहिँ के फिल भन्दाखेरि त्यतिखेरसम्म चाहिँ ऱ्याङ्क आयो भन्ने म ढुक्क थिएँ, तर के कति आयो भन्ने थाहा थिएन। त्यसपछि चेक गर्दाखेरि चाहिँ AIR 31 देखाएँ। एकछिन त बेसरी करायो होटेलमै, सबैलाई सुन्ने गरी हजुर एकदमै करायो।
चिच्याउनु भयो।
अनि त्यसपछि चाहिँ अनि आफ्नो साथीहरूलाई सोधेँ। अनि त्यहीसँगै म पछि मेरो एउटा साथी थियो मिलन सिग्देल भन्नेले, मिलन सिग्देल थियो, उसको पनि रिजल्ट खुलिरहेको थिएन। उसको चाहिँ हामीले कसरी चेक गर्यो भन्दाखेरि ऊ पनि पढ्नमा एकदमै ट्यालेन्ट, मभन्दा पनि एकदम ट्यालेन्ट थियो। अनि उसको चाहिँ के भन्दाखेरि उसको चाहिँ सुरुमा मार्कसिट देखाएन, उसको चाहिँ बरु हामीले जबरजस्ती उसलाई चाहिँ सिधै मेरिट लिस्ट चेक गरौँ भन्दाखेरि उसको पनि AIR 42 आएको थियो। र हामी त्यतिखेर यति करायौँ कि रुममा यति करायौँ कि सारा होटेलले पनि थाहा पायो होला सायद।
तपाईँहरूले चाहिँ ऱ्याङ्क आयो भनेर सारा होटलले थाहा पाउने गरी चिच्याउनु भयो।
हजुर हो, ऱ्याङ्क पनि आयो भन्नु र हाम्रो रुममा 4जना बसेको थियौँ र हामी 4जना पास भयौँ भन्ने खुसीमा पनि हामी चिच्याएका थियौँ।
त्यो एक्साइटमेन्ट त सायद शब्दमा बयान गर्न सकिने पनि छैन।
सकिँदैन त्यो।
त्यो रिजल्ट, त्यो खालको एचिभमेन्ट भइसकेपछि तपाईँले पहिलो फोन कसलाई गर्नुभयो?
मैले त्यतिखेर पहिलो फोन आफ्नो मेसेन्जर ग्रुपमा हाम्रो परिवारको ग्रुप थियो, फ्यामिली ग्रुप थियो।
फ्यामिली ग्रुपमा।
फ्यामिली ग्रुपमा मैले एउटा भिडियो बनाएर पठाइदिएँ यत्तिकै आफैले, मतलब मोबाइलमा भनेर, किन भन्दाखेरि त्यतिखेर कल लागेन आफ्नो मम्मी र बाबालाई। त्यही भएर मैले फ्यामिली ग्रुपमा मतलब एउटा भिडियो बनाएर पठाइदिएँ कि मेरो AIR 31 आएको छ भनेर। अनि त्यहाँबाट मैले दिदीलाई भिडियो बनाएर पठाएँ, दिदीले चाहिँ धन्यवाद यस्तो के के भन्नुभएको थियो।
घरको एक्साइटमेन्ट कस्तो थियो?
घरको एक्साइटमेन्ट मैले हेर्न चाहिँ पाएन त्यो बेला, किन भन्दाखेरि म त सिलगढीमा थिएँ। मैले मेसेजबाट दिदीलाई भनिदिएको थिएँ, त्यहाँबाट चाहिँ मैले घरमा चाहिँ के कस्तो भयो भन्ने चाहिँ थाहा पाएन मैले।
सिलगढीबाट फर्किसकेपछि घर जानुभयो?
छैन गएको, म सिधै यता काठमाडौँ आएको काकाको घरमा।
जानु भएको छैन, घर जानु पाउनु भएको छैन।
छैन छैन छैन,
घरमा पुगेपछिको एक्साइटमेन्ट हेर्न चाहिँ आतुर हुनुहुन्छ।
एकदम त्यो त एकदम छ।
जस्तो तपाईँले अघि सुरुमा भन्नुभएको थियो, म त्यति धेरै राम्रो पढ्ने विद्यार्थी पनि होइन स्कुल लेभलमा, एसएलसीकै एसईकै बेलामा पनि पब्जी खेल्थेँ, साथीहरूसँग खोलामा नुहाउन जान्थेँ भन्नुभयो।
हो त्यो त हो
अहिले आएर यो खालको एचिभमेन्ट पाउनु भएको छ,
हजुर।
यसको पछाडिको सूत्र चाहिँ के रहेछ, रहस्य चाहिँ के रहेछ?
अब यसको रहस्य भन्नुपर्दाखेरि अब एज अ एउटा बोय, मतलब घरमा कान्छो छोरो पुलपुलेको भन्दा नि हुन्छ अलिकति।
पुलपुलिएको
घरमा त्यति साह्रो पढ्नमा मलाई तनाव पनि दिएको थिएन। म बिस्तारै मतलब आफू चाहिँ एउटा एभरेज स्टुडेन्ट हो म चाहिँ, हुन चाहिँ नपढ्न त्यस्तो मतलब थिएन मलाई।
धेरै हुन्छ नि त, कान्छो छोरो पढे पढ
आफू एउटा सामान्य विद्यार्थी थिएँ र म चाहिँ के थियो भन्दा मलाई सक्छु जस्तो मलाई लाग्थ्यो पहिलेदेखि नै। र म चाहिँ मेरो सर्कलहरूमा त्यति साह्रो पढ्नेहरू चाहिँ कोही पनि थिएन त्यस्तो, मतलब पढाइमा एकदम ठुलो ठुलोहरू भएको, मतलब सामान्य थियो पढाइमा चाहिँ, एभरेज थियो, त्यस्तो पढाइमा ठुल्ठुला चाहिँ कोही पनि थिएन।
सबै एभरेज।
र मलाई मेरो दिदी अन्जली श्रेष्ठ दिदीले चाहिँ मलाई सधैँ भन्नुहुन्थ्यो राम्ररी पढ्नुपर्छ अनि इङ्ग्लिस बोल्नमा चाहिँ अलिकति धेरै ध्यान दिनुपर्छ, न त पछि गएर गाह्रो हुन्छ भनेर। अनि त्यसपछि नै सिएको बारेमा सुनिसकेपछि चाहिँ 12 पछि त अब आफूले पढ्नुपर्छ भन्ने बल्ल रियलाइज भएको मलाई जब 12 पुगेपछि हो। किन भन्दाखेरि सिए चाहिँ अब गाह्रो कोर्स हो, सिएलाई चाहिँ अब अलिक ध्यान दिनुपर्छ, मेहनत गर्नुपर्छ भनेर त्यो एकदम सुन्दै आएको थिएँ। र सिए कटाउन एकदम गाह्रो छ भन्ने त्यो मानसिकताले गर्दा पनि अब चाहिँ आफैलाई पढ्नुपर्छ है, अब 16 वर्ष पुगिसक्यो, अब धेरै खेलेर हुन्न भन्नेले गर्दाखेरि चाहिँ अब आफैमा सेल्फ डिसिप्लिनहरू बनाउँदै गएँ बिस्तारै। अब साथीभाइहरूसँग मतलब पब्जीहरू पनि कम कम खेल्ने जान्थेँ। अनि आजभोलि नखेलेको लगभग लगभग 6-7 महिनै भयो।
आजभोलि चाहिँ खेल्नुहुन्छ कि खेल्नुहुन्न? 6-7 महिना भयो
हजुर, अब हिजो भर्खर डाउनलोड गरेको थिएँ।
भनेको अब कहिलेकाहीँ खेल्ने विचार छ।
खेल्नुहुन्छ हजुर, कहिलेकाहीँ चाहिँ खेलिन्छ भने।
भनेको सुरुवाती दिनमा तपाईँलाई पनि सिए पढ्न चाहिँ गाह्रो छ भन्ने चाहिँ लागेको थियो।
सुरुमा चाहिँ मेरो पनि जबसम्म सिएमा छिरेको थिएन तबसम्म चाहिँ मेरो नि मानसिकता समाजले भनेको जस्तै सिए गाह्रो छ, सिए कटाउन गाह्रो छ भन्ने सोच थिएँ। र मेरो प्लस काकाले पनि मलाई भन्नुहुन्थ्यो सिए एकदम गाह्रो कोर्स हो भनेर।
गाह्रो छ।
अनि उहाँको त्यो दिमागमा त्यो चारैतिरबाट त्यस्तो कुरा सुनिसकेपछि चाहिँ त्यत्तिकै खेलेर पनि बस्न नसकिँदो रहेछ कि यदि कुनै पनि कोर्स चाहिँ हाम्रो इच्छाबाटै हामीले चुज गरेका छौँ, जस्तै हामीले सिए मैले मेरो इच्छाबाटै चुज गरेको हो र त्यस्तो सुन्दा गर्दाखेरि अब कतै गाह्रो छ भन्छ, आफू चाहिँ खेलेर बस्नु गर्दाखेरि त्यो त्यति साह्रो सुहाउँदैन कि, किनभने त्यो भनेको चाहिँ आफूले आफूलाई बेइज्जत गरे जस्तो हुन्छ।
हो हो,
त्यही भएर चाहिँ बिस्तारै बिस्तारै मैले अब त्यही सुन्दै गर्दाखेरि पनि बिस्तारै बिस्तारै अब आफूलाई ध्यान दिएर आफूलाई डिसिप्लिनमा ल्याएर चाहिँ पढ्न सुरु गरेको मैले चाहिँ।
यो सोचेको जस्तो गाह्रो चाहिँ रहेछ कि रहेनछ खासमा?
वास्तविकमा भन्नुपर्दाखेरि मैले जति सोचेँ हजुर,
जस्तो भन्छन् नि मान्छेहरूले, सिए भन्न बित्तिकै यो फलामको चिउरै चपाए जस्तो हुने हो कि भन्ने धेरैलाई लाग्छ।
वास्तविकमा त्यति साह्रो गाह्रो चाहिँ होइन। यदि मिहिनेत गर्छ भने त्यति साह्रो गाह्रो चाहिँ होइन, म होइन नै भन्छु। तर यसमा कोर्स कन्टेन्ट चाहिँ धेरै भएको कारणले गर्दाखेरि र आफूले समय नदिँदै गर्दाखेरि चाहिँ पछि गएर चाहिँ एकै दिनमा अब 12-13 घन्टा, 14 घन्टा, 16 घन्टासम्म पढ्नुपर्ने अब त्यो प्रेसर फिल हुन्छ। अनि प्रेसरमा अनि त्यति साह्रो पढ्न पनि सकिँदैन नि त। प्रेसरमा पढ्न नसकिसकेपछि चाहिँ अब इक्जाम बिग्रिने, राम्ररी रिकल नहुने भएको कारणले गर्दाखेरि चाहिँ व्यक्तिहरूले चाहिँ गाह्रो भन्छन् प्रायले।
यो सिए पास गर्नका लागि वा तपाईँ जस्तै एउटा ऱ्याङ्क ल्याउनका लागि चाहिँ कति घन्टा पढ्नुपर्ने रहेछ भनेर धेरैजनाले सोध्नुहुन्छ पनि।
अब यो कति घन्टा पढ्ने भन्ने विषय चाहिँ अब सबैको सब्जेक्टिभ अनुसार हो। अब मलाई कति पढ्नुपर्ने मलाई थाहा हुन्छ, किन भन्दाखेरि एउटा व्यक्तिले जबसम्म आफूलाई चिन्दैन तबसम्म उसलाई के चाहिएको भन्ने थाहा हुँदैन।
हो हो।
अब यो पढ्ने कुरामा पनि उसको दिमागको क्यापेसिटी के कस्तो छ, उसको रिटेन्सन स्टाइल के कस्तो छ, कसरी याद गर्न सक्छ, कसरी याद गर्न सक्दैन, यी सबै कुरालाई ध्यान राखेर हेर्ने हो भने चाहिँ सबै आफैमा डिपेन्ड गर्छ। नर्मल्ली अब म चाहिँ कसरी पढ्छु भन्दाखेरि मेरो दिमागले चाहिँ सबै कुरा सजिलै गरी बुझ्छ, जस्तो कुरा पढे पनि, तर त्यसलाई याद राख्न भनिसकेपछि मेरो दिमागले एकदम दुःख पाउँछ। याद चाहिँ मलाई हुँदै हुँदैन, एकदम एकदम पहिलेदेखि नै होला, याद चाहिँ मलाई हुँदै हुँदैन थियो। तर जे पनि पढाएँ त्यो म चाहिँ मजाले बुझ्न चाहिँ बुझ्थेँ। र यसैको डरले गर्दाखेरि पनि मैले चाहिँ अब दिनको 10 घन्टा जति पढ्थेँ नर्मल्ली। यो प्रिपरेसन लिभमा चाहिँ अब मलाई त याद हुन्न भन्ने मलाई थाहा थियो नि त सुरुदेखि नै, मलाई मेरो पढ्ने तरिका मलाई राम्ररी थाहा थियो। त्यही भएर चाहिँ मैले चाहिँ अब सुरुदेखि नै अब बिस्तारै बिस्तारै याद गर्न थालेँ। जस्तै अडिट लहरूको बारेमा चाहिँ मैले सुरुदेखि नै बिस्तारै बिस्तारै पढ्न थालेँ। जस्तै न्युमेरिकल सब्जेक्टहरूमा चाहिँ त्यति साह्रो मलाई गाह्रो हुँदैन थियो। तर मेरो त्यसमा के खोट थियो भन्दाखेरि म चाहिँ अब जस्तै 460लाई 640 यस्तो 406 मतलब दिमागले अर्कै इन्टरप्रेट गर्ने थियो कि प्रेसरमा आएको बेला त्यस्तो कुरा छ भन्ने कुरा मलाई थाहा थियो। कन्सेप्टमा चाहिँ त्यस्तो केही पनि समस्या थिएन। त्यस्तो कुरा समस्या थियो भन्ने थाहा हुँदाखेरि मैले चाहिँ अब न्युमेरिक गर्दाखेरि चाहिँ त्यस्तै अब कहाँ जहाँ जहाँ सानोतिनो गल्ती हुनसक्छ त्यस्तोमा बढी ध्यान दिन्थेँ। अनि थ्योरी सब्जेक्टहरूमा जस्तै मलाई याद हुने याद त एकछिन हुन्थ्यो, त्यसपछि मैले बिर्सिहाल्थेँ कि। त्यो बिर्सिहाल्दै गर्दाखेरि त्यसको लागि चाहिँ मैले के सोल्युसन बनाएको थिएँ भन्दाखेरि म जतिखेर पनि पढ्छु म लेखेरै पढ्छु भन्ने यसरी चाहिँ गरेको थिएँ। र नर्मली हेर्दै गर्दाखेरि मेरो 3 महिनाको प्रिपरेसन लिभमा चाहिँ मैले सुरुको 1 महिना चाहिँ नर्मली 10 घन्टा जति पढेँ, जहाँ दसैँ तिहारहरू पनि थिए, दसैँ तिहारमा अलिअलि समय पनि खर्च भयो, डिस्ट्र्याक्सन भयो। अनि त्यसपछि दोस्रो महिनामा आएर चाहिँ मेरो घरमा दिदीको बिहे थियो। दिदीको बिहे हुँदै गर्दाखेरि हाम्रो घरको परिवारको चाहिँ कजिन मध्येमा सबभन्दा पहिलो बिहे थियो घर परिवारमा। अनि दिदीको बिहेमा अलिअलि समय धेरै खर्च भयो, अनि त्यसले गर्दाखेरि नै त्यसमा राम्ररी पढ्न पाइनँ मैले। अनि त्यसपछि जुन मन्थ थियो त्यसमा चाहिँ अलिकति मैले धेरै नै पढ्नु पऱ्यो। मतलब एज अ रिजल्ट त्यसमा मेरो टाइम लस भएको थियो। त्यहाँ भएर चाहिँ म नर्मली 12 घन्टा पढ्थेँ, नर्मल्ली चाहिँ 12 घन्टा पढ्थेँ हजुर दिनको।
दिनको?
त्यसमा अब इफेक्टिभ निकाल्ने हो भने चाहिँ लगभग लगभग 7.5 8 घन्टा 9 घन्टा त्योभन्दा बढी हुँदैन थियो। 3 घन्टा चाहिँ अब आफ्नो मनको लागि शान्ति, जे मलाई पढ्नुपर्छ भन्ने शान्तिको लागि भने म 3 घन्टा एक्स्ट्रा पढ्थेँ। अनि अब जस्तै इक्जामको बेला चाहिँ म धेरै पढ्दिनँ थिएँ, लगभग लगभग 12 घन्टाभन्दा बढी पढ्दैन थिएँ इक्जामको बेलामा चाहिँ। जस्तै अब अलि बढी पढेको भनेको ट्याक्समा पढेको थिएँ, त्यति मात्र हो। नर्मल
भनेको सिए पढ्नेहरूलाई पनि मोटामोटी तपाईँको एकदम राम्रोसँग टाइम दिएर इफेक्टिभ समय दिएर पढ्दाखेरि पनि 7-8 घन्टा चाहिँ प्रशस्तै हो।
7-8 घन्टा प्रशस्तै हो। यदि इफेक्टिभ छ भने 7-8 घन्टा धेरै नै हो त्यो, मजाले पढ्न सकिन्छ। यदि तर आफूलाई लाग्छ कि गर्न सक्दैन भनेर यदि आफूलाई आफ्नो फिल अनुसार चाहिँ के कस्तो हुन्छ यसमा डिपेन्ड गर्छ। अनि आफूलाई के लाग्छ भन्दाखेरि अब यतिले मलाई पुग्दैन भन्यो भने अब त्योभन्दा बढी पनि पढ्नु पायो र यदि 7-8 घन्टामा मलाई इनफ छ, यतिले म सक्छु भन्ने जस्तो लाग्यो भने 7-8 घन्टा पनि इनफ छ। यसमा चाहिँ कुनै पनि त्यो दिनकै 16 घन्टा डेली पढ्नुपर्ने भन्ने कुनै पनि छैन। यसमा चाहिँ आफैलाई डिपेन्ड गरिन्छ कि आफूले के कति पढेको छ, कति ज्ञान छ, कतिको याद रहिरहन्छ, त्यसमा डिपेन्ड गर्छ।
कतिपयले चाहिँ फेरि कस्तो भन्छन् भनेदेखि अब यसलाई तपाईँहरूले अलि जस्टिफाई गरिदिनु होला, बिहानको समयमा पढ्दा चाहिँ दिमाग बढी चल्छ, साँझको समयमा दिउँसोको समयमा पढ्दाखेरि चाहिँ त्यति धेरै दिमाग चल्दैन भन्छन् नि कतिपयले, यसमा चाहिँ के छ?
हजुर, अब यसको पनि त्यही नै हो। अब यो चाहिँ व्यक्तिअनुसार फरक फरक हुन्छ। जस्तै मलाई नै हेर्ने हो भने म बिहान 4-5 बजे उठेर पढ्न सक्दिनँ। मलाई जबसम्म 7 बजेभन्दा पछि हुँदैन तबसम्म म पढ्नै सक्दिनँ होइन।
बिहान
म बिहान नै पढ्ने विद्यार्थी हो। प्रायः नर्मल्ली चाहिँ म बिहान 7 बजे उठेर पढ्थेँ। त्यति साह्रो बिहान नै उठेर पढ्नुपर्ने भन्ने त्यति थिएन। मैले आफूलाई यसरी बनाइसकेको थिएँ कि म बिहान उठेर पढ्छु भन्ने हो। तर वास्तविकमा भन्नुपर्दा बिहान उठेर पढ्दैको म आफूलाई फिल गरे अनुसार, किनभने मैले सिए फाउन्डेसनमा चाहिँ म राति राति पढ्थेँ भने म सिए इन्टरमिडिएटमा आएर चाहिँ बिहान बिहान पढ्न थालेको। र सिए फाउन्डेसनमा राति राति पढ्दै गर्दा र सिए इन्टरमिडिएटमा चाहिँ बिहान बिहान पढ्दै गर्दाको खास फरक भनेको चाहिँ बिहान बिहान उठेर पढ्दाखेरि चाहिँ एउटा है म बिहान 6 बजी उठेर पढ्छु भनेर मतलब एउटा मोटिभेसन जसरी पनि काम गर्थ्यो। र ताकि र त्यसै गरी फाउन्डेसनमा चाहिँ बिहान 8:30 9 बजीतिर उठ्दाखेरि चाहिँ ला मेरो त बिहान सबै खेर गयो भन्ने अलिकति त्यो मनमा त्यो रिग्रेट टाइप पनि बस्दो रहेछ कि जुन म बिहान उठेर पढ्दाखेरि त्यसमा थिएन। अनि दोस्रो कुरा चाहिँ बिहान उठेर चाहिँ थ्योरी सब्जेक्ट उठाउँदाखेरि बिहान बिहान जस्तै मेरो त जाडो महिनामा थिएँ, अनि त्यतिखेर आफूले आफूलाई मतलब एकदम फ्रेस जस्तो फिल गर्थेँ मैले बिहान उठेर पढ्दाखेरि। जस्तै थ्योरी सब्जेक्ट उठाएर पढ्दाखेरि पनि बिहान बिहान म पहिला आफूलाई एकदम फ्रेस बनाएर पढ्थेँ। जसले गर्दाखेरि चाहिँ रिटेन्सन पावर चाहिँ अलि लामो समयसम्म हुन्थ्यो बिहान उठेर पढेको, वास्तविकमै हो पनि
भनेको बिहान पढ्दाखेरि चाहिँ त्यो उपयुक्त हुन्छ साँझको तुलनामा, तुलनात्मक रूपमा चाहिँ।
उपयुक्त। हजुर हजुर हजुर, साँझको तुलनात्मक धेरै नै उपयुक्त हुन्छ। किन भन्दाखेरि बिहान बिहान त एकदम फ्रेस माइन्ड हुन्छ, भर्खर उठेको हुन्छ, त्यही भएर चाहिँ अलिक उपयुक्त हुन्छ। किन भन्दाखेरि हामी रातिखेरि पढ्दाखेरि पनि हामी बिहान 12-1 बजी उठेका हुन्छौँ र 12-1 बजी उठ्ने बित्तिकै खानासाना खाँदा यताउति गर्दाखेरि चाहिँ त्यो दिनभरिको त्यो तातो घाममा त्यो आफ्नै लागि मतलब हेक्टिक जस्तो फिल भइसक्छ। र त्यसरी नै राति लामो 2-3 बजीसम्म गर्दाखेरि पहिलो भनेको त हाम्रो स्लिप साइकल पनि बिग्रिने भयो। अनि दोस्रो भनेको आफैलाई अनकम्फर्टेबल फिल हुन्थ्यो मलाई चाहिँ। अब यसमा चाहिँ व्यक्तिअनुसार फरक फरक हुनसक्छ।
यो चाहिँ तपाईँको अनुभव भयो।
हजुर,
सिए बनेपछि चाहिँ के गर्ने प्लान छ?
यो त एकदम गाह्रो प्रश्न सोध्नुभयो हजुरले। सिए बनिसकेपछि त्यति साह्रो अहिले चाहिँ सोचेको छैन। अहिले चाहिँ अब सिएको इन्टर्नसिप गर्न बेङ्गलोर जाने प्लान छ र सिए सकिसकेपछि अब करिब करिब 3-4 वर्षै होला। र त्यतिखेर चाहिँ नेपालमा अब अहिले जुन प्रधानमन्त्री चेन्ज भएको छ हाम्रो बालेन शाहज्यू, अब उहाँले अब देश अलि विकास गर्दै जानुभयो भने अब पछि गएर सिएको प्र्याक्टिस पनि खोल्न सकिन्छ। जस्तै सिए प्र्याक्टिस भयो र मेरो प्राइमेरी सोच भनेको चाहिँ अब नेपालमा 3-4 वर्षपछि अलि विकासै भएर बिजनेस सेक्टर अलि फस्लाउँदै फुस्लाउँदै गयो भने चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङतिर सोच छ मेरो चाहिँ फिलहाल।
तपाईँले अडिटमा सम्भवतः एकदमै धेरै नम्बर ल्याउनु भएको छ, 90, त्यो कसरी सम्भव भयो?
हजुर, यसमा त अब के भन्नु, पहिलो त भन्नुपर्दाखेरि यसमा त पहिलो त कपी चेक गर्नेको लक पनि हो। कपी चेक गर्दाखेरि कसले चेक गर्यो भने यसमा डिपेन्ड पनि अलिअलि गर्छन्, यसमा नगर्ने भन्ने चाहिँ होइन। मैले जब इक्जाम केही अंश त त्यो पनि हो, मतलब अलिअलि कपी चेक गर्ने पनि डिपेन्ड गर्छ।
केही अंश त्यता होला, बाँकी त तपाईँले के लेख्नुभयो भन्ने।
सेकेन्ड भनेको चाहिँ अब मैले चाहिँ पढ्दाखेरि चाहिँ मैले सबै स्टडी मेटेरियल जुन हाम्रो आइसिआईबाट दिएको थियो त्यो स्टडी मेटेरियल चाहिँ मैले जस्तै कुनै कुनै च्याप्टर जस्तै च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 11, च्याप्टर 6, यो च्याप्टर 7, च्याप्टर 8 यो भनेको चाहिँ स्योर सर्टेनवाला च्याप्टरहरू हो। र यो च्याप्टरबाट चाहिँ मैले जहाँबाट सोधे पनि म यसको एन्सर चाहिँ बुककै छापिदिन्छु भनेरै मतलब त्यो कन्फिडेन्सको साथ चाहिँ म इक्जाम दिन गएको थिएँ। र इक्जाम दिँदै गर्दाखेरि त्यहाँबाट जति पनि सोधेको थिएँ र मैले त्यो बुककै त्यो किवर्डहरू इन्क्लुड गरेर लेखेको थिएँ। अनि फर्दर जस्तै अब हाम्रो अडिटमा चाहिँ च्याप्टर 5, च्याप्टर 9 र च्याप्टर 10 भनेको एकदम ठुलो च्याप्टर, याद गर्नलाई गाह्रो हुने च्याप्टर थियो। त्यसको लागि चाहिँ मैले मेरो एउटा सर्ट नोट थियो, जस्तै त्यो मोडलकै ल्याङ्ग्वेज थियो, तर त्यो सर्ट नोटमा नि पुरै मोडलकै ल्याङ्ग्वेज जसमा चाहिँ यदि 20 लाइन छ भने त्यसलाई मैले 7 लाइनमा लेखेको छु। त्यसरी चाहिँ एउटा सर्ट नोट थियो, मैले त्यही सर्ट नोट चाहिँ 6-7 चोटि पढेको थिएँ। र जुन मैले सुरुमा भनेको च्याप्टरहरू भए त्यो च्याप्टर चाहिँ मैले कम्तीमा पनि 3-4 चोटि लेखेकै थिएँ, अनि प्लस पढ्ने बेला 6-7 चोटि पढेको थिएँ, यानि कि मेरोमा रिपिटेसन बढी थियो। त्यही भएर चाहिँ मेरो जति पनि लाग्छ मलाई मेरो एन्सर सिटमा चाहिँ मोडलकै एन्सर देखेर भए पनि नम्बर दिएको हो। र अर्को भनेको चाहिँ यसमा चाहिँ आफूलाई विश्वास र भगवान्माथि अलिकति विश्वास पनि गर्नुपर्छ,
विश्वास सँगसँगै तपाईँको मेहनतको पनि फल हो।
मिहिनेत पनि छ हो हजुर। यसमा चाहिँ
तपाईँले एओसी नै किन रोज्नुभयो?
एओसी रोज्नुको मेन कारण के भन्दाखेरि जस्तै अब 12मा अब सिएको बारेमा अलिकति सोच आयो, अब पढ्नुपर्छ भन्ने जब सोच आयो त्यसपछि चाहिँ अब कहाँ अब नेपाल गएर पढ्ने कि त्योभन्दा सुरुमा त अब कुन बोर्ड पढ्ने भने सिबिएमा अब जस्तै नेपाली बोर्ड कि इन्डियन बोर्ड भन्ने भयो। अब पछि गएर म नेपाल बस्दिनँ भन्ने मलाई लगभग लगभग थाहा थिएँ र पछि गएर नेपालमा अब जुन त्यो बेलाको पोलिटिकल इन्स्टेबिलिटी थियो नि त, त्यो पोलिटिकल इन्स्टेबिलिटी गर्दाखेरि नेपालभन्दा नि इन्डियै पढ्दा अलिक मलाई ठिक लाग्यो। अनि त्यो इन्डियाको इन्डियन बोर्ड पढ्ने फिक्स भइसकेपछि अब त्यतिखेर के समस्या थियो भन्दाखेरि घरको कान्छो छोरो हुँदाखेरि मलाई इन्डिया जान दिँदैन थियो। अब इन्डिया जान नदिइसकेपछि अब केही विकल्प खोज्नु पर्दाखेरि अब नेपालमै सिएको कहाँ पढाइ हुन्छ भन्ने कुरामा हेर्नु पऱ्यो। अब त्यही हेर्दाखेरि चाहिँ मैले चाहिँ एओसीको बारेमा थाहा पाएँ त्यहीँबाट। अनि त्यसपछि मैले सुनिल सरसँग एकचोटि वाट्सएपमा गफ पनि गरेको थिएँ के कसरी हुन्छ भनेर। अनि त्यसमा चाहिँ अनि सुनिल सरले भन्नुभयो कि नेपालमै बसेर इन्डियाको बोर्डको पनि पढाइ गर्न पाइन्छ भन्ने कुरा थाहा पाएँ त्यहाँबाट। त्यहाँबाट हेर्दाखेरि एकछिन त म आफैलाई अचम्म लाग्यो, ए हो र भन्ने जस्तो भयो, किन भन्दाखेरि मलाई त थाहा थिएन। त्यसपछि चाहिँ अनि मैले काठमाडौँ आएँ, अनि काठमाडौँ आएर सुनिल सरसँग पनि गफ गरेको थिएँ। अनि एओसी भनेको चाहिँ विगत केही मतलब 12-13 वर्षदेखि नै पुरानो इन्स्टिट्युट भन्ने पनि थाहा पाएँ त्यहीँबाट। अनि त्यहाँबाट हेर्दाखेरि त्यहाँको रिजल्टहरू अनि त्यहाँको ऱ्याङ्करहरू पनि निकै पहिला पनि धेरै नै आएको रहेछ। अनि त्यो सबै हेरेर चाहिँ मैले एओसी चुज गरेको।
जसको सफलताका रूपमा चाहिँ तपाईँले आज ऱ्याङ्कर हुनुभएको छ।
म पनि एउटा भाग बनेको छु विश्वासको लागि
भोलिका दिनमा कसैले फेरि पनि सिए पढ्छु भन्दै गर्दाखेरि तपाईँलाई हेरेर इन्सपायर हुन सक्नेछन्।
छ
जस्तो कतिपय अवस्थामा चाहिँ यो सिए हामीले सम्भवतः सुरुमा पनि यसको मोटामोटी केही कुराहरू गरिसकेका थियौँ। सिए भन्ने चिज गाह्रो हुन्छ, पढ्न गाह्रो हुन्छ, धेरै पढ्नुपर्छ होइन, यो झन् अझ जब गर्दै पढ्दै गर्न त झन् सकिन्न, गाह्रो हुन्छ भन्ने धेरैलाई लाग्छ।
हजुर।
धेरैले यही कारणले पनि सिए पढ्नुहुन्न। सम्भवतः तपाईँकै साथी सर्कल जो स्कुल लेभलमा हुनुहुन्थ्यो उहाँहरूले पनि सोच थियो होला, तर यस्तै यस्तै कारणले गर्दा पढ्न सक्नु भएन। उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मेरो लागि मेरो तर्कबाट हेर्ने हो भने चाहिँ मेरो साथीहरूमा चाहिँ त्यस्तो जब गर्दै पढ्नेहरूमा चाहिँ कोही पनि छैन त्यस्तो। र मेरो एउटा सिए फाउन्डेसनमा एउटा साथी थियो र उसले पनि सिए फाउन्डेसन सायद छोड्यो जस्तो लागेको छ, त्यति साह्रो थाहा छैन यसको बारेमा चाहिँ, अब त्यति साह्रो मलाई ज्ञान छैन। तर यदि तपाईँ चाहिँ यदि काम गर्नुहुन्न भन्ने मतलब यदि पढ्ने मात्र हो भने चाहिँ तपाईँको मनमा चाहिँ एउटा इच्छा छ कि एउटा मेहनत चाहिँ म गर्छु, म अरू कसैमा डिपेन्ड हुँदिनँ अनि आफूले आफ्नै दममा केही गर्छु। जस्तै अब एमबिबिएसहरूमा आइओईहरूमा चाहिँ अब हामी चाहिँ अरूभन्दा पनि बेटर हुनुपर्छ नि त त्यसमा, जस्तै त्यसमा ऱ्याङ्कहरू हुन्छ, हामीभन्दा पनि अरूभन्दा नि हामी बेटर भयो भने मात्रै हामीले त्यसमा पढ्ने मौका पाउँछ।
पक्कै पनि
यसमा चाहिँ रिलेटिभली चेक गरिन्छ त्यसमा चाहिँ। तर सिएमा मात्र एउटा यस्तो कोर्स हो जहाँ चाहिँ कुनै पनि कोटा सिस्टम हुँदैन, कहीँ पनि मतलब इन्ट्रीको लागि त्यति साह्रो कुनै पनि समस्या हुँदैन, हामी नर्मली पढ्न पाइन्छ। हामी साइन्सबाट होस् या म्यानेजमेन्टबाट होस्, लबाट होस् या कुनै पनि ह्युमेनिटिजबाट होस्, त्यहाँबाट आउँदा गर्दा पनि एउटा 50% मात्र कटायो भने सायद यसको क्राइटेरिया चाहिँ मलाई राम्ररी थाहा भएन, तर सायद लाग्छ 50% होला। 50%भन्दा बढी आउँदाखेरि पनि हामी सिएमा जोइन गर्न पाउँछौँ। हेर्दा गर्दाखेरि यो कोर्स एकदमै इन्ट्रेस्टिङ देखिन्छ र यसको रिटर्नलाई ख्याल गरेर हेर्ने भने जुन सिए बनिसकेपछि त्यसको प्रेस्टिजहरू हुन्छ, जसमा हाम्रो कमाइहरू हुन्छ, अर्निङहरू हुन्छ, त्यतिलाई ख्याल गरेर हेर्ने भने सिए अब एकदमै राम्रो कोर्स हो। र यसमा मेहनत गर्ने हो भने चाहिँ हामी सकिन्छ, यसमा गर्न सकिन्छ, त्यति साह्रो गाह्रो छैन। र मनमा यदि इच्छा छ कि म के गर्छु भन्ने कुरा छ र हामीसँग त्यस्तो केही पनि विकल्प छैन। जस्तै 12 सकिसकेपछि प्रायः व्यक्तिहरूकोसँग चाहिँ हामीसँग विकल्पै हुन्न कि के जोइन गर्ने के जोइन नगर्ने, कन्फ्युजन छ भने चाहिँ CA will be the best course for you.
हो।
कतिपयले चाहिँ अहिले पनि अब उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्ने तपाईँको सल्लाह दिँदै गर्दाखेरि जो अब सिए पढ्छु भनेर सोचिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
यदि अब कसैले पनि भर्खर 12 सकेर चाहिँ सिए जोइन गर्दै हुन्छ भने म उनीहरूलाई मात्र सजेसन दिन सक्छु, किन भन्दाखेरि ब्याचलर त मैले गरेकै छैन अहिलेसम्म। त्यही भएर चाहिँ एज अ 12 जस्ट 19-20 वर्षको मतलब एउटा सोच भएको व्यक्तिले चाहिँ यदि सिए जोइन गरिरहेको छ भने चाहिँ यदि तिमीमा चाहिँ मतलब जोस छ, म गर्न सक्छु, इच्छा छ भने चाहिँ सिए जोइन गर्दा हुन्छ, त्यति साह्रो केही पनि गाह्रो छैन। र त्यो जोस हुँदै गर्दाखेरि जस्तै कुनै पनि व्यक्तिको चाहिँ 19, 20, 21, 22 वर्ष भनेको एकदमै त्यो केही गर्छु भन्ने उमेर हो नि त हो।
हो,
त्यो उमेरमा चाहिँ यदि आफूले आफूलाई हतौडा हानेरै अलिकति बलियो बनायो भने चाहिँ सिए गर्न सकिन्छ, त्यस्तो केही पनि गाह्रो छैन यसमा।
परिवारको साथ चाहिँ कतिको चाहिन्छ?
परिवारको साथ भन्नुपर्दाखेरि परिवारको साथ पनि चाहिन्छ, किन भन्दाखेरि जस्तै पढ्ने काम भनेको त एउटा दिमागको खेल हो नि त। यदि दिमागमै यदि परिवारबाट चोट परिरहेको छ भने या परिवारले सपोर्ट गरेको छैन भने चाहिँ सिए गर्न अलिक गाह्रै हुन्छ। म यसमा चाहिँ मेरो यो तर्क छ। तर मेरो केसमा हेर्नुहुन्छ भने चाहिँ मलाई मेरो काकाले, अङ्कल काका भयो अनि बाबा मम्मी भयो, सबैले मलाई एकदमै सपोर्ट गरेको थियो।
हवस् त, यहाँलाई उज्जवल भविष्यको कामना। यहाँको अनुभव सुनाइदिनु भयो, समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
Thank you.